नेपाल सरकारले हामीलाई एक महिनाभित्र नतिजा प्रकाशन गर्ने भनेर निर्देशन दिएको थियो। एक महिनाभित्र नतिजा प्रकाशन गर्नुपर्ने भएपछि हामीले अलिकति विगतको कार्यनीति रणनीतिभन्दा फरक किसिमले चाहिँ हामीले कार्ययोजना बनायौँ। अहिलेको परीक्षण पद्धति र चाहिँ विगतको परीक्षण पद्धतिमा अलिकति फरकपन चाहिँ ल्यायौँ। विगतमा चाहिँ हामी केन्द्र तोकेर देशभरिका चाहिँ 50-52वटा केन्द्र तोकेर त्यसमार्फत चाहिँ परीक्षण गराएर नतिजा प्रकाशनको प्रक्रियामा अगाडि जान्थ्यौँ। अहिले त्यो केन्द्रबाट, परीक्षा केन्द्रबाट जिल्लामा, जिल्लाबाट फेरि परीक्षण केन्द्रमा, परीक्षण केन्द्रबाट पनिकामा जुन ढुवानीको चाहिँ चक्र थियो त्यो चक्रलाई मिनिमाइज गर्ने गरेर हामीले रणनीति बनायौँ।
At Triton, management education blends ideas with real-world experiences. Guided by expert mentors, students learn to question, experiment, and innovate. Law education is active, engaging, and real. Through debates, court visits, and hands-on practice.
अनि अर्को चाहिँ परीक्षणमा पनि सीमित अब थोरै मान्छेहरू 50-52 केन्द्रमा चाहिँ थोरै मान्छे त्यही वरिपरिका शिक्षक साथीहरू मात्रै चाहिँ इन्भल्भ हुने अवसर हुन्थ्यो। अब अहिले चाहिँ हामी कहाँ जति 1965 परीक्षा केन्द्र, टोटल 1966 हो, 1965 परीक्षा केन्द्रलाई नै हामीले चाहिँ परीक्षण केन्द्र मान्यौँ। त्यो अनुसार चाहिँ 1965 केन्द्रमै परीक्षण गराउँदाखेरि धेरै शिक्षक साथीहरू इन्भल्भ हुनुभयो। टाइमली चाहिँ हरेक चाहिँ विषयलाई 1.5 दिनभन्दा बढी चाहिँ परीक्षणलाई लागेन। त्यो भइसकेपछि हामीले साइड बाई साइड काम गर्ने गरी चाहिँ रणनीति बनाएका थियौँ। परीक्षण भएका 3 दिनका चाहिँ मार्क्स स्लिपहरू 3 दिन पछाडि केन्द्रमा आइपुग्ने गरी, पनिकामा आइपुग्ने गरी हामीले सेड्युल तयार गऱ्यौँ। जिल्लालाई निर्देशन दियौँ, जिल्लाले चाहिँ त्यही अनुसार पठाउनु भयो। अनि हामीले चाहिँ क्रमशः परीक्षा पनि चल्दै गरेको छ उता, यता चाहिँ मार्क्स स्लिपहरू इन्ट्री गर्ने कामहरू पनि धमाधम सुरु गऱ्यौँ। त्यसले गर्दाखेरि हामी साइड बाई साइड काम गर्दाखेरि त्यो दिनहरू छुट्टिए। अनि यो 3 चरणमा चाहिँ परीक्षा अवधिमै 3 चरणमा मार्क्स स्लिपहरू केन्द्रमा आउने परिपाटी बनाएको हुनाले क्रमशः चाहिँ हामी काम सँगसँगै अगाडि बढायौँ। त्यो हिसाबमा चाहिँ हामीले जुन परीक्षण अवधिमा गत विगतमा 1 महिनाभन्दा बढी जस्तो चाहिँ समय परीक्षण अवधिमै चाहिँ बित्थ्यो, झन्डै 1.5 महिना। त्यो 1.5 महिनालाई चाहिँ घटाउन चाहिँ सफल भयौँ, एउटा पाटो। दोस्रो चाहिँ यहाँ आइसकेपछिको प्रोसेसमा पनि अलिकति जनशक्ति हामीसँग जे छ त्यही जनशक्तिबाटै मात्रै काम गर्दाखेरि करिब 1.5 महिना चाहिँ यहाँभित्र पनि लाग्थ्यो। त्यो हिसाबले चाहिँ झन्डै 3 महिना मा रिजल्ट प्रकाशन हुन्थ्यो। अहिले चाहिँ यहाँ आइसकेपछि गरिने कामहरू, नम्बर इन्ट्री, त्यसको रुजु गर्ने कामहरूमा पनि हामीले जनशक्ति चाहिँ बढायौँ, भएको जनशक्तिमा डबल चाहिँ जनशक्ति बनाएर। अनि समय पनि बिहान चाहिँ अब हरेक दिन अब हाम्रा चाहिँ यो बोर्डका साथीहरू बिहान 6:30 बजेदेखि बेलुका 6:30 बजेसम्म हरेक दिन खटिनु भएको छ, कुनै दिन बिदा चाहिँ भनेर बस्नु भएको छैन। त्यो हिसाबले पनि यहाँको कामलाई पनि हामी चाहिँ छिटो गराउन सक्यौँ। यसरी गर्दाखेरि हामीले 29 दिनमा नतिजा प्रकाशन गर्न सफल भयौँ।
जस्तै यो बिचमा दुईटा कुरा उठिराखेको थियो। एउटा कुरा भनेको त्यसरी केन्द्रमै उत्तर पुस्तिका परीक्षण गर्दाखेरि विश्वसनीयता हुँदैन कि भन्ने खालको पनि प्रश्न उठिराखेको अवस्था थियो। यो सँगै अघिल्ला वर्षहरूमा भन्दा यसपालिको नतिजाको प्रतिशत पनि अलिकति बढी नै आएको छ। यो दुईटा कुरालाई यहाँले कसरी विश्लेषण गर्नुभएको छ?
अब नतिजा बढ्नु चाहिँ एउटा पाटो चाहिँ भयो। नतिजा बढाउनको लागि सरकारले चाहिँ आफ्ना कार्यक्रम, आफ्ना चाहिँ योजना, बजेट सबै चाहिँ लगानी गरिरहेको अवस्था छ। अब केन्द्रबाट भने स्थानीय तहबाट पनि आफ्नो चाहिँ क्षेत्रभित्रका विद्यालयहरूमा शिक्षाको गुणस्तर अभिवृद्धिको लागि चाहिँ त्यत्तिकै प्रयत्नहरू भइरहेका अवस्था हुन्। एउटा त्यसले पनि चाहिँ क्रमशः काम चाहिँ त्यसको प्रभाव पनि चाहिँ हो नतिजा बढ्नुमा। अर्को चाहिँ विद्यार्थीको सिकाइको अवसर चाहिँ एकदमै चाहिँ वृद्धि भएको छ। अहिले बच्चाले सिक्नको लागि कक्षा कोठामा मात्रै चाहिँ सीमित हुनु पर्दैन, ऊ कक्षा कोठामा चाहिँ गएर मात्रै सिक्छ भन्ने मान्यता अहिले चाहिँ राख्नु पर्दैन। हामीले चाहिँ नेपाल सरकारले कोर्समा आधारित पाठ्यपुस्तक र पाठ्यक्रमलाई आधार बनाएर सामग्रीहरू, विभिन्न सामग्री बनाएर अडियो, भिजुअल र रिडिङ मेटेरियलहरू बनाएर पोर्टलहरूमा राखेको अवस्था छ। बच्चाले चाहिँ आफ्नै बिस्तारामा बसेर चाहिँ मोबाइलको भरमा सबै पढ्न पाउने, सुन्न पाउने, हेर्न पाउने अवस्थाहरू चाहिँ छ। त्यो कारणले चाहिँ एउटा सिकाइको अवसर वृद्धि भएको छ, बच्चाले चाहिँ सिकेको छ। दोस्रो कारण।
तेस्रो कारण चाहिँ अलिकति हाम्रो नीतिगत व्यवस्थाले पनि विद्यार्थीलाई पढ्न अभिप्रेरित गरेको छ भन्ने मेरो चाहिँ बुझाइ हो। त्यो के भन्दा 2072 सालदेखि हामी लेटर ग्रेडिङ सुरु गऱ्यौँ। त्यति बेला चाहिँ 72-73 पछि चाहिँ जुन नतिजाको पद्धति थियो, जति चाहिँ उसले अङ्क प्राप्त गर्थ्यो त्यो चाहिँ ABCDE सम्म चाहिँ ग्रेडिङ हुन्थ्यो। त्यो चाहिँ त्यसको इन्टरभल चाहिँ निश्चित इन्टरभलको आधारमा अनि ईसम्म चाहिँ ग्रेडिङ हुन्थ्यो। अब उसको टोटलमा चाहिँ 1.6 आयो भने चाहिँ जिपिएफ चाहिँ कायम हुन गयो भने ऊ चाहिँ माथिल्लो तहमा पढ्न पाउने व्यवस्था थियो। त्यसले गर्दाखेरि यति नै पास हुनको लागि यति नै ल्याउनुपर्छ हरेक विषयमा भन्ने थिएन। कुनै एउटामा चाहिँ सी ल्यायो, कुनै एउटामा डी ल्यायो, कुनै चाहिँ एउटामा ई ल्यायो भने एभरेज गर्दाखेरि डी आइहाल्थ्यो। डी आउने बित्तिकै उसले माथिल्लो तह पढ्न पाउँथ्यो। तर त्यो पद्धतिलाई चाहिँ हटाएर 2080 सालदेखिको चाहिँ नतिजामा कट अफ पोइन्ट चाहिँ कायम गर्यो सरकारले। हरेक विषयको सैद्धान्तिक परीक्षामा 35% चाहिँ अङ्क प्राप्त गरेको हुनुपर्ने अनि आन्तरिक चाहिँ अथवा प्रयोगात्मक हामी जे भनेर बुझ्छौँ त्यसमा चाहिँ 40% अङ्क प्राप्त गरेको हुनुपर्ने। त्यो भएपछि मात्रै ग्रेडेड हुने, ग्रेडेड विद्यार्थी मात्रै माथिल्लो तहमा चाहिँ पढ्न पाउने व्यवस्था गरिदियो। त्यो गरिसकेपछि के भयो भन्दा यदि 35% आएन भने त फेलै सरह भइयो, माथि पढ्न पाइएन। त्यो कुराले चाहिँ विद्यार्थीलाई पढ्नलाई पनि ए मैले त अलिकति चाहिँ नपढिकन अब हुँदैन, त्यो ग्रेडेड चाहिँ नभइकन माथिल्लो तह पढ्न पाइन्न भनेपछि त्यो कुराले पनि बच्चाहरूलाई चाहिँ अलिकति पढ्न प्रेरित गर्यो भन्ने मलाई लाग्छ। अब चौथो चाहिँ कुरा चाहिँ हेर्दाखेरि अहिले शिक्षक साथीहरू पनि नयाँ चाहिँ जेनेरेसनका शिक्षक साथीहरू धेरै चाहिँ इन्ट्री हुनुभएको छ हाम्रो चाहिँ शिक्षक सेवा आयोगको माध्यमबाट। उहाँहरूको चाहिँ अलिकति डाइनामिक प्रविधि मैत्री अब त्यो हिसाबले पनि सिकाइलाई चाहिँ अलिकति सिकाइ वातावरण तयार गर्न सक्नु भएको छ। कक्षा कोठाको इन्टरेक्टिभ सिकाइहरू चाहिँ भएको छ भन्ने अर्को चाहिँ मेरो बुझाइ हो। त्यसले पनि रिजल्ट चाहिँ प्रमोट गरेको छ। अब अर्को पाटो चाहिँ एउटा अहिले आम बुझाइ के छ भने प्राइभेट स्कुलले गुणस्तर कायम गरेको छ, त्यस कारणले प्राइभेटतिर चाहिँ पढाउनु पर्छ भन्ने मान्यता विकसित भइरहेको अवस्थामा सामुदायिक स्कुललाई ठुलो च्यालेन्ज चाहिँ सिर्जना भएको छ। सामुदायिक विद्यालयका शिक्षकहरूमाथिको त्यो च्यालेन्ज कसरी न्यूनीकरण गर्ने भन्ने अब शिक्षक वर्ग नै चाहिँ नतातिकन हाम्रो चाहिँ जागिरको सुनिश्चितता हुँदैन भन्ने कुरा चाहिँ सायद उहाँहरूले त्यो पनि बोध गर्नुभएको छ। र कतिपय सामुदायिक विद्यालयले अहिले चाहिँ हेर्ने हो भने यही वर्षको अनुभवलाई हेर्ने हो भने पनि सामुदायिक विद्यालय यति राम्रा भएछन्, प्राइभेट चाहिँ स्कुलभन्दा सामुदायिक धेरै राम्रा छन्, केही चाहिँ सीमित मात्रामा। त्यहाँ भर्ना नपाइसकेपछि प्राइभेटमा जाने अवस्था छ। ए बनाउन सकिने रहेछ भनेर चाहिँ केही उदाहरणहरू चाहिँ बनिसकेका अवस्थामा शिक्षक साथीहरू त्यसरी पनि लाग्नु भएको छ अहिले चाहिँ नतिजा।
त्यो हिसाबले नतिजामा अलिकति
अनि त्यो हिसाबले चाहिँ 4% नतिजा वृद्धि हुनु भनेको त्यो चाहिँ कुनै अब हेलो इफेक्ट अथवा चाहिँ त्यो लापरवाहीको कारणले चाहिँ बढ्या होइन, यिनै चाहिँ अब विभिन्न चाहिँ इन्टरभेन्सनको कारणले नतिजामा वृद्धि भएको हो। अब जहाँसम्म चाहिँ हेलो इफेक्ट पर्छ, एकदमै चाहिँ कोभिडको अवस्थामा चाहिँ गरेका परीक्षा जस्तो हुन्छ भन्ने चाहिँ अब बाहिर चाहिँ मिडियामा अथवा चाहिँ सामाजिक सञ्जालमा पनि हामी देख्यौँ, सुन्यौँ। अब हो त साँच्चै त्यस्तो केही हो त भन्ने कुरा हामी यहाँभित्र प्रत्यक्ष रूपमा चाहिँ इन्भल्भ भएर काम गर्ने मान्छेहरूले केही स्याम्पलहरू पनि हामी हेरेका छौँ। केही हो त भन्दाखेरि त्यस्तो देखिया छैन। शिक्षक साथीहरूले असाध्यै चाहिँ त्यो आफ्नो जिम्मेवारीलाई एउटा इथिकभित्र रहेर चाहिँ विद्यार्थीले पाउने जे हो त्यही चाहिँ आधारमा हामीले तोकेको चाहिँ मार्क स्लिप मार्किङ स्किम जे छ त्यसैलाई आधार मानेर चाहिँ मूल्याङ्कन गर्नुभएको छ। त्यस कारणले त्यो परिपाटी पनि छैन। त्यस कारणले अब शिक्षक समुदायमाथि शङ्का गर्नुपर्ने, आरोप लगाउनु पर्ने कहीँ कतै चाहिँ अवस्था छन् देख्दिनँ मैले अहिले।
जस्तै यहाँहरूले अघि पनि यहाँले कोभिडको समयको जस्तै एउटा अविश्वास हुन्छ कि भन्ने खालको कुरा पनि उठाउनु भएको थियो, त्यो प्रश्न पनि उठाएको थियो भन्नुभएको थियो। र यो बिचमा जस्तै विद्यार्थीहरूले परीक्षा दिएर पनि हाजिर नदेखिएको जस्ता गुनासाहरू, जन्ममिति नमिलेको जस्ता गुनासाहरू पनि विद्यार्थीहरूको आइराखेको अवस्था छ, अभिभावकको आइराखेको अवस्था छ। यो बाहेक बिचमा यहाँहरूले यो एकदम छिटो नतिजा निकाल्दै गर्दाखेरि आएका कठिनाइहरू अथवा समस्याहरू चाहिँ के के आइराखेका छन्, यहाँले के देख्नु भएको छ?
समस्या अलिकति हामीले धेरै नै चाहिँ भित्र चाहिँ समस्याहरू, टेक्निकल समस्याहरू आए। त्यो आउनको पछाडि पनि के थियो भने हाम्रो एकदमै चाहिँ अर्जेन्ट चाहिँ डिसिजन, एकदम चाहिँ पिक आवरमा चाहिँ लास्ट आवरमा आएर चाहिँ गरिएको डिसिजन, जुन कुरा हामीले चाहिँ त्यसका प्रक्रियाका बारेमा, त्यसका व्यवस्थापकीय पाटोको बारेमा हामीले चाहिँ सबै हाम्रा केन्द्राध्यक्ष र परीक्षक साथीहरूसँग पुर्याउन सकेनौँ। हामीसँग त्यो समय नै थिएन, किनभने यो रणनीति अनुसारको काम गर्नको लागि जुन कार्यविधिहरू बनाइएको थियो, गाइडलाइनहरू बनाइएको थियो, त्यो चाहिँ परीक्षा 19 गते सुरु हुने, 18 गते राति चाहिँ 8 बजे मात्रै एप्रुभ भयो, 7:45 बजे। त्यो बेला चाहिँ एप्रुभ भएको चाहिँ गाइडलाइन हामी वेबसाइटमा राख्ने काम बाहेक अरू चाहिँ साथीहरूसँग इन्ट्रेक्सन गर्ने अवसर भएन, किनभने 19 गते बिहान 8 बजेबाट परीक्षा थियो, 6 बजेबाट शिक्षक साथीहरू त्यहाँ खटिनु पर्थ्यो। त्यो हिसाबले त्यो कतिपयले थाहै पाउनु भएन त्यो विषयमा, कतिपय स्पष्ट हुन सक्नु भएन। अनि हामीले चाहिँ जुन दिन परीक्षा भयो त्यही दिन चाहिँ कपी परीक्षण सुरु गर्ने भनेर चाहिँ रणनीति बनाएको थियौँ। झन्डै आधाभन्दा बढी चाहिँ केन्द्रमा परीक्षण त्यही दिन सुरु गर्नुभयो। अनि केही चाहिँ केन्द्रमा त्यो दिन सुरु हुन सकेन, किनभने त्यही अस्पष्टताको कारण, व्यवस्थापकीय समस्याका कारण चाहिँ सुरु हुन सकेन। उहाँहरूले भोलिपल्ट अथवा पर्सिपल्टसम्ममा त सबै 100% चाहिँ केन्द्रहरूमा परीक्षण सुरु भएको थियो। त्यो हिसाबले चाहिँ त्यो परीक्षासँग यसभन्दा अगाडि परीक्षासँग चाहिँ को कार्यमा सहभागी नभएका साथीहरू पनि त्यहाँ सहभागी हुनुभयो। त्यस कारणले त्यसको टेक्निकलिटीको बारेमा त्यति अभ्यस्त नभएको चाहिँ साथीहरूबाट त्यो चाहिँ फर्म फर्मेटहरू कसरी प्रयोग गर्ने, कसरी डेभलप गर्ने, अनि त्यो फर्म फर्मेट र हाम्रो चाहिँ सफ्टवेयरको लिङ्केज के छ भन्ने कुरा चाहिँ उहाँहरूलाई थाहा थिएन। थाहा नभएको कारणले उहाँहरूले जस्तो जान्नुभयो, जसरी चाहिँ उहाँहरूले आफ्नो क्षमताले चाहिँ भ्यायो, त्यही किसिमको चाहिँ कपी परीक्षण गरिसकेपछि फर्म फर्मेटहरूमा मार्कसिलिप बनाएर पठाउनु भयो। तर भइदियो के भन्दा कतिपय चाहिँ सबैको होइन, धेरै जसोको होइन, केही चाहिँ साथीहरूबाट भरिएका फारमहरूमा विषय हामीले चाहिँ मार्कसिलिप उपलब्ध गराएका थियौँ। त्यहाँ सिम्बल नम्बर हुन्छ बच्चाको, अनि माथि विषयको कोड हुन्छ। त्यो विषयको कोडलाई चाहिँ ख्याल नगरिकन सिम्बल नम्बर मिलेकै भरमा चाहिँ उहाँहरूले नम्बर चढाइदिनु भयो। नम्बर चढाउँदाखेरि विषय उल्टापाल्टा परेका अवस्थाहरू पाइएका छन्। अब हामीले त्यसमा चाहिँ हामीले भेटेसम्म हामीले करेक्सन गऱ्यौँ। अब हामीले चाहिँ नभेट्ने अवस्थामा अझै पनि केही त्रुटिहरू केही विद्यालयहरूबाट चाहिँ हिजो आज गर्दाखेरि 10-8 वटा विद्यालयहरूबाट चाहिँ त्यस्तो गुनासोहरू चाहिँ आइसकेका छ। यसरी हाम्रो उल्टोपाल्टो भयो विषय भन्ने कुरा हामी त्यो सच्याउन पनि चाहिँ गइरहेछौँ, अहिले सच्याइरहेछौँ। त्यो किसिमको चाहिँ एउटा हिजो हामीलाई चाहिँ काम गर्दै गर्दाखेरि अलिकति बढी समय, जनशक्ति बढी लाग्यो त्यो अवस्थामा पनि, र अहिले पनि चाहिँ त्यही फेरि चाहिँ खोतलेर चाहिँ हेर्नुपर्ने, कपीसम्म पुग्नुपर्ने, मार्कसिलिप फेरि खोज्नुपर्ने अवस्थाहरू चाहिँ आइरहेछ। र अब यही कुरा उठ्दा उठ्दै मैले चाहिँ यही चाहिँ तपाईँको मिडिया मार्फतै यो सरकारवालाहरूलाई एउटा निवेदन पनि गर्छु, यदि कसैको त्यसरी चाहिँ मिस भएको छ, उल्टापाल्टा परेको चाहिँ तपाईँहरूलाई चाहिँ लाग्यो, देखियो भने तपाईँहरू यहाँ धाइरहनु पर्दैन। त्यहाँ सम्बन्धित जिल्लाको शिक्षा विकास तथा समन्वय इकाइमा चाहिँ मेरो यो चाहिँ विषय परीक्षा दिएको, मेरो यो रोल नम्बर यो परीक्षा केन्द्रबाट दिएको भनेर यो तिनवटा कुरा स्पष्ट हुने गरी एउटा चाहिँ निवेदन त्यहाँ दिनुभयो भने इकाइले हामीलाई मेल मार्फत पठाइदिन्छ, अनि हामी चाहिँ यहीँ समाधान खोज्छौँ, समाधान गरेर पठाउँछौँ।
त्यो निवेदन दिँदाखेरि कागजपत्र के के चाहिन्छ?
अरू केही चाहिँदैन, उसले आफ्नो सिम्बल नम्बर लेख्नु पर्यो, चाहिँ जुन राइट सिम्बल नम्बर हो त्यो लेख्नु पर्यो। परीक्षा केन्द्र चाहिँ को कोड छ, परीक्षा केन्द्र नम्बर छ, परीक्षा केन्द्र नम्बर यो परीक्षा केन्द्र नम्बर भनेर चाहिँ लेख्नु पर्यो। अनि उसले परीक्षा दिएको, मैले परीक्षा दिएको विषय यो हो, अनि नतिजामा चाहिँ अर्को यो विषय देखियो अथवा चाहिँ नम्बर आएन, एब्सेन्ट देखियो भनेर चाहिँ त्यो विवरण खुलाइदिनु पर्यो। त्यति तिनवटा कुरा खुलेको चाहिँ विवरण आइदियो भने अब सम्भव भयो भने उत्तर पुस्तिका नम्बर त अब उसँग हुँदैन, त्यहाँ केन्द्राध्यक्षसँग समन्वय गरेर उत्तर पुस्तिका नम्बर चाहिँ पहिल्याउन सक्यो भने
सजिलो।
हामीलाई सजिलो हुन्छ। किनभने कतिपय विद्यार्थीको कस्तो देखिया छ भने उसले आफ्नो सिम्बल नम्बर पनि गल्ती लेखेको छ। अब हिजो अस्तिकै चाहिँ हिजैको एउटा केस, उसले चाहिँ आफ्नो प्रवेशपत्र 84 छ, लास्टको अङ्क 84 छ, उसले उत्तर पुस्तिकामा 85 लेखिदिएछ, 85मा चाहिँ उसले जाँच दियो। हामी सारा चाहिँ खोज्यौँ, केही सिप लागेन चाहिँ अब सकिएन। अनि लास्टमा उसको हाजिरी खोजेर उत्तर पुस्तिका नम्बर पनि हुन्छ त्यहाँ, उत्तर पुस्तिका नम्बर चाहिँ अनि एक एक चाहिँ भेटाउँदै जाँदाखेरि उसले 85 रोल नम्बर लेखेको रहेछ। त्यो गर्दाखेरि एउटा कपी खोज्न चाहिँ एकजनालाई दिनभरि पनि लाग्न सक्छ। त्यो चाहिँ अप्ठ्यारो हामी कहाँ छ, त्यो चुनौती हामीले अहिले फेस गरिरहेका छौँ। त्यस कारणले यहाँ चाहिँ धाउनु पर्दैन कोही पनि, जिल्लाबाटै चाहिँ त्यो एउटा निवेदन, त्यो विवरण खोलेर पठाइदिनु भयो भने हामी यहाँ समाधान गरेर पठाउँछौँ।
जस्तै अघि सरले यो विद्यार्थीको उपस्थिति नदेखिएको, जन्ममिति बिग्रिएको लगायतका विषयका सवालमा चाहिँ जसरी निवेदन दिने कुरा गर्नुभएको थियो, अब जस्तै जेठ 1 गतेदेखि पुनर्योगका लागि आवेदन दिन सकिने भनेर खुलाउनु भएको छ, यसको प्रक्रिया अलिकति सरले बताए।
होइन, अब यो कसैलाई अब नतिजामा चित्त बुझेन, होइन, मैले यति लेखेको थिएँ, मैले त्यो यति नम्बर आउनु पर्थ्यो, आफ्नो अनुमान हुन्छ विद्यार्थीहरूले, मैले चाहिँ मेरो क्षमता यति छ, मैले यति नम्बर ल्याउँछु भन्ने अनुमान गरेका हुन्छन्। त्यो अनुसार अहिले चाहिँ नतिजा निस्कँदा ग्रेडिङ भएन, देखिएन भने त्यस्ता विद्यार्थीहरूलाई चाहिँ पुनर्योग गर्ने चाहिँ अवसर छ। त्यो चाहिँ पर्सि 1 गतेबाट, जेठ 1 गतेबाट 7 गतेसम्म हाम्रो अनलाइन सिस्टमबाट एप्लाई गर्ने व्यवस्था छ।
घरबाटै गर्नु सक्छ?
घरबाटै चाहिँ बसेर आफूले चाहिँ गर्ने हो, कहीँ कहीँ कतै जानु पर्दैन, केही पनि चाहिँदैन।
कागजपत्र के के पेस?
उसले चाहिँ आफ्नो सिम्बल नम्बर सही लेख्नु पर्यो, सही सिम्बल नम्बर लेख्नु पर्यो, जन्ममिति सही लेख्नु पर्यो, अनि त्यो प्रवेशपत्रमा जे छ त्यो सिम्बल नम्बर र अनि जन्ममिति हाल्यो भने आफ्नो उसको रिजल्ट सिट खुल्छ। अनि रिजल्ट सिट हेर्ने, आफूलाई चाहिँ कुन विषयमा चाहिँ पुनर्योग गर्न मन लागेको त्यो विषय क्लिक गर्ने, जतिवटा विषयमा क्लिक गर्यो त्यति इन्टु 500 रुपियाँको दरले उसको चाहिँ आउँछ पैसा, राजस्वको चाहिँ शुल्क आउँछ, त्यहाँ देखिन्छ। त्यो शुल्क तिरेपछि सबमिट भइहाल्छ अनि त्यो सकियो, उसले चाहिँ गर्नुपर्ने त्यति हो। त्यसपछि हामी कहाँ त्यो सबमिट हुन्छ, हामी त्यो अभिलेख हेरेर हामी चाहिँ यहाँ उसको चाहिँ उत्तर पुस्तिका खोजेर पुनर्योगको काम गरेर हामी चाहिँ अनलाइन मार्फतै हामी जानकारी गराउँछौँ।
त्यसपछि पनि पुनर्योगपछि पनि विद्यार्थीलाई चित्त बुझेन भने विद्यार्थीले के गर्न सक्छ?
एकदम चाहिँ पुनर्योगपछि पनि चाहिँ चित्त बुझेन भने त्यसपछि हामी सूचना निकाल्छौँ फेरि। जसले पुनर्योगबाट चाहिँ चित्त बुझेको छैन उहाँहरूले कपी हेर्न पाउने व्यवस्था भएको हुनाले अब हाम्रो चाहिँ तोकिएको राजस्व 2000 छ कपी हेर्नको लागि, 2000 तिरेर यो प्रक्रियाहरू कागजातसहित चाहिँ यहाँ चाहिँ निवेदन पेस गर्नुहोला भनेर हामी सूचना निकाल्छौँ। अनि त्यो सूचना बमोजिम उहाँहरूले निवेदन दिनुभयो भने हामी उहाँहरूको उत्तर पुस्तिका चाहिँ यहाँको हाम्रो विज्ञ भनौँ न विषयगत विज्ञहरू हामी अब झिकाउँछौँ। अनि उहाँहरूको चाहिँ अभिभावक र विद्यार्थीलाई सँगै राखेर अनि त्यो उहाँहरूले लेखेको उत्तर पुस्तिका चाहिँ हामी देखाइदिन्छौँ। उहाँहरूले छलफल गर्न पाउनुहुन्छ हाम्रो विज्ञसँग, यहाँ मैले यस्तो लेखेको थिएँ, यति नम्बर आउनु पर्थ्यो मेरो हिसाबमा, किन नम्बर काटियो चाहिँ किन पाइएन भन्ने आफ्नो जिज्ञासा जे हुन्छ छलफल गर्न पाइन्छ। यदि अब त्यो अवस्थाबाट पनि मैले लेखे अनुसार चाहिँ नम्बर चाहिँ दिनु पाउनुपर्ने दिनुपर्ने नदिएको अवस्था रहेछ भन्ने फिल भयो, अनुभव भयो, अब फेरि अर्कोले चेक गर्दाखेरि नम्बर बढ्ने रहेछ भन्ने उहाँलाई लाग्यो भने फेरि त्यसपछि चाहिँ रिचेकमा जान पाउने व्यवस्था छ, सक्ने व्यवस्था छ। रिचेकमा जाँदाखेरि फेरि हामी चाहिँ त्यही सूचना गर्छौँ, रिचेकको लागि पनि 2000 तिर्नुपर्छ प्रति विषय। अनि त्यो 2000 तिरेर चाहिँ उहाँले चाहिँ निवेदन गर्नुहुन्छ। अब निवेदन यहीँ दिनुपर्ने हुन्छ।
निवेदन चाहिँ कहाँ दिने?
त्यहाँ चाहिँ कबुलियत, अभिभावकको कबुलियतनामा सहितको आउनुपर्छ, विद्यालयले छाप लगाइदिएको हुनुपर्छ। त्यो हिसाबले चाहिँ केही चाहिँ निश्चित मापदण्डहरू छ, क्राइटेरियाहरू छ त्यसको चाहिँ कपी हेर्न र रिचेक गर्नको लागि।
जस्तै मापदण्ड के के छन् सर यसमा?
होइन, त्यसमा के अभिभावकको चाहिँ मन्जुरी र अभिभावकको चाहिँ सहभागिता सँगै उपस्थित हुनुपर्छ, विद्यार्थी उपस्थित हुनुपर्छ, अनि विद्यालयले चाहिँ निवेदनमा चाहिँ सिफारिस गरिदिएको हुनुपर्छ, यस्तो हाम्रो यो विद्यार्थी यस्तो चाहिँ उत्तर पुस्तिका हेर्नको लागि चाहिँ सिफारिस गरिएको छ निजको अभिभावक सहित भनेर अभिभावकको चाहिँ नाता जोडिने चाहिँ अब नागरिकतामा छ भने नागरिकता अथवा केही नाता जोडिने चाहिँ कागजात चाहिँ सबमिट गर्नुपर्छ। अनि प्रवेशपत्र राख्नु पर्यो, त्यो गरेर निवेदन अनि राजस्व तिरेको चाहिँ रसिद राख्नु पर्यो।
त्यो सबै लिएर चाहिँ केन्द्रमै आउनु पर्यो अभिभावक।
त्यो कपी हेर्न र चाहिँ उत्तर पुस्तिका परीक्षण गर्न त केन्द्रमै आउनु पर्यो। कपी हेर्ने त उहाँ बसेर त कपी हेर्न पाइँदैन, कपी त यहाँ छ। त्यस कारणले कपी हेर्न र रिचेक गराउन त केन्द्रमै आउनुपर्छ।